सबैजनालाई जय मसीह। फेरि तपाईहरुको सामु उपस्थित भइसकेको छु म कविता लिएर। मेरो कविताको शीर्षक रहेको छ नडराउ सुसमाचार सुनाउन। ब्वाँसाहरूको बीचमा भेडा झैँ रहेका छौँ हामीहरू आज। ब्वाँसाहरूको बीचमा भेडा झैँ रहेका छौँ हामीहरू आज। धेरै समस्याहरू आइपर्छ हामीलाई, त्यही पनि बोल्नुपर्छ तिनीहरूको माझ। धेरै समस्याहरू आइपर्छ हामीलाई, त्यही पनि बोल्नुपर्छ तिनीहरूको माझ। किन डराउँछौ यस्ता सतावट क्रिस्चियनहरूलाई आएपछि? किन डराउँछौ यस्ता सतावट क्रिस्चियनहरूलाई आएपछि? किन शर्माउँछौ आखिर हामीले अनन्त जीवन उहाँमा पाएपछि? किन शर्माउँछौ आखिर हामीले अनन्त जीवन उहाँमा पाएपछि? किन यस्तो सतावट आइरहेछ प्रभु भनी उहाँसँग बोल। किन यस्तो सतावट आइरहेछ प्रभु भनी उहाँसँग बोल। यस्तो समस्यामा पनि परमेश्वरका लागि सबैले आफ्नो हृदयलाई खोल। यस्तो समस्यामा पनि परमेश्वरका लागि सबैले आफ्नो हृदयलाई खोल। स्वर्गका हौँ हामीहरू, त्यसैले संसारले दुःख दिइरहन्छ। स्वर्गका हौँ हामीहरू, त्यसैले संसारले दुःख दिइरहन्छ। धन्यका हुन् तिनीहरू जसले परमेश्वरको वचनलाई पिइरहन्छ। धन्यका हुन् तिनीहरू जसले परमेश्वरको वचनलाई पिइरहन्छ। खेदो र सतावट पर्दामा धैर्य धारण गर्न सिक्नुपर्छ। खेदो र सतावट पर्दामा धैर्य धारण गर्न सिक्नुपर्छ। पापको दलदलमा फसिराखे पनि हिलोबाट सबलाई झिक्नुपर्छ। पापको दलदलमा फसिराखे पनि हिलोबाट सबलाई झिक्नुपर्छ। सुसमाचार सुनाउन राखेको हो हामीहरूलाई, अब सुनाउन जानुपर्छ। सुसमाचार सुनाउन राखेको हो हामीहरूलाई, अब सुनाउन जानुपर्छ। दुई तीनजना साथी मात्र लिएर होइन, प्रार्थनासहित परमेश्वरलाई पनि साथमा लानुपर्छ। दुई तीनजना साथी मात्र लिएर होइन, प्रार्थनासहित परमेश्वरलाई पनि साथमा लानुपर्छ। जय मसीह।